दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्ज रूपन्देहीसँगै मुलुकका विभिन्न 7वटा एफएमबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि ऊर्जा विशेषज्ञ एवं पत्रकार विकास थापालाई आमन्त्रण गरेका छौँ। हामीले विकास थापाको कार्यालय पछ्याउँदै उहाँको यो कार्यकक्षमा बसेर संवाद गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ ऊर्जा विशेषज्ञ एवं पत्रकार विकास थापा। उहाँलाई स्वागत गरौँ। थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब मुलुकमा कुलमान घिसिङ एक किसिमको भगवान जस्तो पूज्य भइराखेका बेला कुलमान घिसिङ भ्रष्टाचारी हुन्, उनले विद्युत खरिद प्रक्रिया अर्थात् पिपिए गर्दा करोडौँको घोटाला गरेर मुलुकलाई राजस्वमा क्षति पुर्याए भनिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। कुलमान घिसिङले भ्रष्टाचार गरेकै हुन्?
अब यस्तो छ, यो सन्दर्भ कसरी आयो भने यो डेडिकेटेड र ट्रङ्क लाइनको एउटा विवाद यो 72 सालदेखि जुन चर्किँदै आयो, यो कुनै पनि हालतमा यो चाहिँ अब उठाउनै पर्ने बक्यौता हो। र त्यो क्रममा एकजना पूर्व प्रहरी अधिकृतले उजुरी हाल्नुभयो। अब अख्तियारमा वर्षको 21,000 उजुरी पर्छ होइन, त्यो उजुरी त आफैमा न्युज त होइन। हाम्रो त यहाँ उजुरीलाई पनि समाचार बनाउने जुन चलन छ नि, त्यसमा चाहिँ अब चर्चित व्यक्तिको त झन् उनी नै भइहाल्यो। र एक थरी वर्ग नेपालमा कस्तो छ भने देशमा लोड सेडिङ अन्त भएको, विद्युत प्राधिकरण नाफामा गएको चाहिँ देखिसक्दैन। जब जब विद्युत चुहावट बढ्छ, भारतबाट बिजुली आयात गर्नुपर्छ, लोड सेडिङ हुन्छ, त्यो एउटा वर्ग चाहिँ एकदम सक्रिय हुन्छ, खुसी हुन्छ है। किन भन्दाखेरि आफूले गर्न सकेनन्। अब कुलमान घिसिङले आएर चमत्कारै गरे, त्यतिखेर त चमत्कारै त थियो नि। विद्युत प्राधिकरणकै कर्मचारीहरू सार्वजनिक लेखा समितिमा गएर कहिलेसम्म गर्नु छ लोड सेडिङ भनेर सांसदहरूले सोद्धाखेरि 12 तहका अधिकृतले भनेका छन्, हामी बाँचुन्जेल हजुर भन्थे। भनेपछि बत्ती यसरी चाहिँ नि व्यवस्थित तरिकाले आयो, देशबाट लोड सेडिङ हट्यो, एउटा वर्गलाई त्यसको रिस छ। दोस्रो, यो डेडिकेटेडको उसमा सन्दर्भमा चाहिँ नि यो तपाईँको एउटा ऊ भन्छ नि, कुकुर घुक्दाखेरि त्यो उचालेको कुकुर घुकिया जस्तो मात्र हो यो क्या, ती वर्गहरू सलबलाको एउटा त्यो प्रतीक यो छनक हो है।
तर पनि जस्तो नि अब रमेश खरेलले विशेष गरी विद्युत खरिद सम्झौता पिपिए गर्दा उनले घोटाला गरे भनेर दाबी गरेका छन्। यो दाबीलाई होइन भन्ने कि यो दाबीलाई यो कपोकल्पित हो भन्ने कि?
होइन,
तर
यो दाबी होइन कि यो ज्ञान नभएको, पिपिए भनेको के हो नै थाहा नभएपछि यस्तो हुन्छ। त्यो पिपिएमा घोटाला कसरी हुन्छ? त्यहाँ त नियम छ, कानुन छ, यति मेगावाट यति पैसा राजस्व लिने, ब्याङ्क धरोटी लिने भन्ने छ होइन। घोटाला भइदिए भए यतिका 5-6 हजार, अहिले त झन्डै झन्डै 11,000 पिपिए भएको छ। 11,000 पिपिएमा यो घोटाला भयो भनेर अहिलेसम्म कहीँ आएको छ? महालेखाको प्रतिवेदनले कहिले उल्लेख गरेको छ? अख्तियारको प्रतिवेदनमा कहिले उल्लेख छ? होइन। त्यहाँ के थियो भने विद्युत नियमन आयोग स्थापना हुनुभन्दा अगाडि र पछाडिको दुईवटा सिन छ। एउटा चाहिँ के छ भने विद्युत पिपिए गरिसकेपछि त्यसलाई अनुमोदन गर्नुपर्छ उसले, मतलब नियमन आयोगले होइन। अब नियमन आयोगको ऐन र नियमावलीले के भन्यो भने यो आयोग आउनुभन्दा अगाडि भएका पिपिएहरू आयोगले नै गरे वा सोसर हुनेछन् भनेर नियमावलीमै छ होइन, त्यही नियमअनुसार गरे हो। अब त्यसमा चाहिँ नि त्यो ब्याङ्क धरौटी त अहिले पनि राख्नुपर्छ, राखिरहेका छन्
तर पिपिए मूल्य घटाउनु त राज्यलाई
होइन। पिपिएको मूल्य घटाएको छैन। जस्तै अहिलेको प्रति युनिट 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको छ। यो कसले तय गरे यो रेट? यो त प्राधिकरण आफैले त होइन, योभन्दा अगाडि कसले गरेको? विद्युत महसुल निर्धारण आयोग थियो, त्यसले एउटा तोकेको। पछि आयोग आयो, आयोग आइसकेपछि यो विद्युत नियमन आयोग भन्छ नि, विद्युत नियमन आयोग आएपछि त्यसलाई चाहिँ नि समर्थन गर्यो, अनुमोदन गर्यो होइन। त्यसमा चाहिँ नि प्राधिकरणको बोर्डले राखेर, बोर्डमा को को हुन्छ? राजस्व सचिव हुन्छ, ऊर्जा सचिव हुन्छ होइन, अनि बाहिरका विज्ञ पनि हुन्छन्। बोर्डले गरेर यति पैसा गर्ने भनेर एउटा तय भएको, त्यसमा चाहिँ नि कुनै व्यक्तिले एक तल
थापाज्यू, फेरि पनि विद्युत नियमन आयोगको ऐन विपरीत कुलमानले काम गरे प्राधिकरणमा बसेर भन्नेहरू पनि त छन् नि त। फेरि उनले कानुनको धज्जी उडाए, कानुनलाई उनले व्यवस्था गरे। अब ऐन 2074मा आएको थियो, तर फेरि पनि उनले 76मा पिपिए गर्दै थिए, त्यति बेला ऐनको व्यवस्था गरे।
होइन, ऐन आयो 74मा है, राइट। त्यसपछि पदाधिकारी आउनु कति समय लाग्यो? 75देखि पदाधिकारी आए। अनि त्यो पदाधिकारी नआएको अवधिमा त काम त रोक्न भएन, काम त पहिलादेखि पनि हुँदै आएको थियो होइन। आयोगले पनि के भन्थ्यो भने हामी आउनुभन्दा अगाडि भएको काम हामीले आएर अनुमोदन गरे वा सोसर हुनेछ भनेर भन्थ्यो। भनेपछि त यो त कुनै तुकै छैन क्या, के भन्ने, के आरोप लगाउने, के आरोप लगाउने, नबुझेर आरोप लगायो है, ज्ञानकै अभाव देखिन्छ क्या यसमा। भइदिए भए तपाईँको यत्रा निकायहरू छैनन्, यही अख्तियार छैन, अख्तियार त ओलीकै मान्छे छन् धेरै, उहाँले नै हाल्नु भएको छ। अख्तियारले छानबिन गर्यो, अहिले पनि छानबिन गरेर त है भने एउटा सार्वजनिक पदमा बसेको मान्छेको जसको पनि छानबिन गर्नु पनि पाइन्छ, छानबिन हुन्छ पनि होइन। र उजुरी पर्दैमा त्यो दोषी पनि हुँदैन।
अहिले कुलमान र ओली सरकारका बीच एक किसिमको द्वन्द्व चलेको अवस्था हो।
हो,
एकजना व्यक्तिका विरुद्ध सिङ्गो सरकार किन लाग्छ, किन लाग्यो
विगतमा यसको अलिकति ब्याकग्राउन्डमा जानुपर्छ। सुरुमा कुलमान घिसिङ आउँदाखेरि माओवादीकै प्रधानमन्त्री, माओवादीकै ऊर्जा मन्त्री हुनुहुन्थ्यो। माओवादीले कै पालामा उहाँ कार्यकारी निर्देशक हुनुभयो। त्योभन्दा अगाडि उहाँ विद्युत प्राधिकरणकै निर्देशक हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो होइन। जब कोइलिसन दुई तिहाईको गभर्मेन्ट बन्यो नि माओवादी र काङ्ग्रेस के अरे एमाले बिचमा होइन, त्यसपछि त्यहाँ प्रधानमन्त्री को हुनुभयो? केपी ओली हुनुभयो। केपी ओली हुने क्रममा उहाँले एउटा चाहिँ तामाकोसी भी भन्नेको लाइसेन्स जो प्राधिकरणसँग रहेको थियो त्यो चाहिँ नि एउटा चाइनिज कम्पनीलाई उहाँले दिन भन्नुभयो।
ओलीले?
ओलीले, कुलमान घिसिङले मान्नु भएन। त्यहाँबाट दरार सुरु भयो। त्यसपछि एमालेका अर्थमन्त्रीहरू प्रत्येक अर्थमन्त्रीबाट प्राधिकरणलाई असहयोग भइरहेको छ। हेर्नुहोस्, युवराज खतिवडाको पालामा त्यस्तै भयो, एकदमै असहज। कङ्ग्रेस सरकारमा हुँदाखेरि पनि त्यस्तै भयो अस्ति है। प्राधिकरणलाई त्यो कुलमानलाई सहयोग गर्ने भने होइन, त्यो त प्राधिकरण हो, जनतासँग जोडिएको उज्यालो यत्रो चाहिँ नि जलविद्युत उत्पादन गर्ने, यहाँ त कुलमानलाई हेरेर काम भयो कि प्राधिकरणलाई सहयोग कहीँबाट पनि भएन। अनि
कुलमानले पनि सरकारलाई थ्रेट गरेको अथवा चुनौती दिएको अवस्था हो कि होइन?
कसरी चुनौती दिए हुन्छ? कानुन अनुसार काम गर्ने कि मौखिक आदेश पालना गर्ने? कुलमानले जस्तो एक दुईवटा स्ट्यान्ड अरू सचिवहरूले लिइदिउन् त यी नेताहरूले गिरिबन्धु जस्तो जग्गा खान पाउँछन्? अडानमा त बस्नु पऱ्यो नि, उसले त पदको चाहिँ नि ल निकाल्ने पनि निकाल भनेर ऊ। अब यसमा किन अर्को आयो भन्नु छ भने हेर्नुहोस्, यो डेडिकेटेडको उसमा व्यापारीहरूले व्यापक खर्च गरेका छन् नेताहरू, नत्र भए नेताहरू यसरी मरिहत्ते किन लाग्छन् व्यापारीको पक्षमा? सरकार एडिबीसँग चाहिँ नि लोन लिँदा खोज्दैछ, आफ्नो राज्यको ढुकुटीमा आउने त्यत्रो बक्यौता अरबौँ अर्ब बक्यौता यिनीहरूले व्यापारीलाई पोस्न खोजिरहेछन् होइन। त्यो बक्यौता त जसरी पनि उठाउनै पर्ने भयो। बत्ती बालेको त्यत्रो लोड सेडिङमा चाहिँ 300 घन्टा प्राधिकरणले लोड सेडिङ गर्दाखेरि 280 घन्टा चाहिँ उद्योगले बत्ती पाएका छन्।
पाएका छन्
त्यो डाटा मैसँग छ है। एक त्यो भयो। अब यो व्यापारीको लाग्दाखेरि यो क्लाइमेक्समा पुग्यो कि केपी ओली सुरुदेखि नै यो व्यापारीको पक्षमा हुनुहुन्थ्यो। तर एउटा कुरा उहाँले के भुल्नुभयो भने 2077 साउन 19 गतेको उहाँको क्याबिनेटले ऊर्जा सचिव दिनेश घिमिरेको एउटा समिति बनाएको थियो। त्यो समिति क्याबिनेटको निर्णयबाट बनाएको थियो, यही लाल आयोग जस्तै समिति, अझ वैधानिक समिति। त्यो समितिले के भन्थ्यो भने बक्यौता सबै उठाउनुपर्छ भनेको छ। अनि त्यही दिनेश घिमिरेको समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नलाई केपी ओली प्रधानमन्त्री भएको मन्त्री परिषदले निर्णय गरेर ऊर्जा मन्त्रालयले चिठी दिएको छ। चिठी म तपाईँलाई अहिले देखाउँला है। उहाँले एकचोटि पैसा तिर्नलाई त निर्देशन दिइसक्नु भयो। अब फेरि यस्तै सबै व्यापारीहरूले यो चास्नीमा डुबेका छन् हेर्नुहोस्। अनि जब उठाउनु खोज्यो ला, अब उठाउने तरिका पुरै
भनेको सेटिङ ओली र व्यापारीका बीचमा लेनदेन भयो।
देउवाले पनि रोकेका छ, प्रचण्डले पनि रोकेका छ, सबै तिनैवटा नेताले।
तीनजना नेताहरूले नै व्यापारीसँग साँठगाँठ गरे।
75 सालदेखि लाइन काट्न सुरु गरेको प्राधिकरणले प्रत्येकचोटि काट्दाखेरि चाहिँ मैले हिजो भर्खर मेरो अनलाइनमा समाचार लेखेँ, प्रत्येकचोटि काट्दाखेरि नेता नै आउने तगारो भनेर नेताले नै जोड्न लगाउने, लिखित
भनेपछि प्राधिकरणले किन समयमा बिल काट्न सकेन, किन लाइन काट्न सकेन भनेर जुन आलोचना भइराखेको छ त्यो पनि गलत थियो।
होइन, यस्तो भइदियो क्या, बिल उसले काटिरहेको थियो। अब अहिलेको हाम्रो विनयावलीले के भन्छ भन्नुहुन्छ भने 60 दिनभित्रमा पैसा तिरेन भने लाइन जतिखेर नै काट्न सक्ने भनेर भनेको छ। जब लाइन काट्न जान्छ नि, कहिले कोभिडको भन्छ होइन, कहिले के लेखा समितिले तपाईँको निर्देशन दिएको छ, कुनै पनि अदालतले चाहिँ नि तिर्नु पर्दैन भनेर भनेको छैन होइन। ल यिनीहरूलाई ठिक छ। अर्को कुरा तपाईँ हामीले एउटा चाहिँ नि धर्म फरकको एउटा कुराकानी गर्ने हो भने कानुन त मान्नु पर्ला नि, व्यापारीले चाहिँ कानुन मान्नु नपर्ने, यी उद्योगीले कानुन मान्नु नपर्ने? कानुन त कि तपाईँले मैले हामीले मात्र मान्ने हो। कानुनमा के छ भने यसरी महसुलमा ल प्राधिकरणले बढी नै लगाइदियो अरे ठिक छ, राइट, बढी लगाइदियो, चित्त बुझेन। अब कानुनमा के छ भने प्राधिकरणकै पुनरावलोकन समिति छ, त्यहाँ लगेर हाल्नु पर्यो। जति अब त्यहाँ हाल्ने एउटा प्रक्रिया छ नि त, त्यहाँ हाल्दाखेरि कसरी जस्तै 1 करोडको रुपियाँको चाहिँ नि डिबेट छ, व्यापारीलाई चित्त बुझाएन भन्दाखेरि 1 करोड रुपियाँ त्यहाँ धरोटी राखेर अनि पुनरावलोकन हुन्छ। के भने व्यापारीहरूले यो सक्दैनौँ हामी भने ल उसले 25% राख भनिदियो, प्राधिकरणको सञ्चालक समितिले 25% राखेर तोकिदियो, त्यसमा पनि उनीहरू आएन, अदालत गए। अब त्यो पुनरावलोकनले गरेको निर्णय उप चित्त बुझेन भने अनि बल्ल अदालत जाने हो क्या। यिनीहरू के भनेर अदालत गए, एकैचोटि यो चाहिँ हामीले यो चाहिँ पैसा तिर्न नपर्ने पैसाको बिल आयो भन्दै गए, सबै अदालतले यही हो रिटै खारेज गर्दैछ। हेर्नुहोस्, अब अदालतले भनिदिइसकेपछि त अनि यिनीहरू व्यापारी उचाल्ने, के अरे नेता उचाल्ने, यी नेतालाई चाहिँ देशको कानुन लाग्दैन भने यो कस्तो अचम्मको देश हो यो। यिनलाई चाहिँ कानुन ए लाइन नकाट भनेको छ कहिले? त्यो त नियममा चेन्ज गर न। व्यापारीहरूले, नामधारी व्यापारीहरूले पैसा तिरेन भने प्राधिकरणले लाइन काट्ने छैन भनेर विद्युत महसुल सङ्कलन विनियमावली 2079 मा संशोधन गरिदियो भइगयो त नेताहरूको, यिनीहरूको हातमै छ। यिनीहरूले त्यत्रो कानुन भूमि सम्बन्धी ऐन संशोधन गरेर 380 बिघा जग्गा खाएको होइन, खान खोजेको होइन। ऐन त यिनीहरूले संसदबाटै चाहिँ मेजोरिटीले पारित गर्दा रहेछन् त, कानुनै चाहिँ बनाउन सक्ने त्यो विनियमावली हो।
भ्रष्टाचार गर्नका लागि कानुन संशोधन गर न भन्दै हुनुहुन्छ तपाईँ, सजिलो गराऊ।
गर न, सजिलो गरौँ, यिनका लागि मात्र फेरि
यो जस्तो डेडिकेटेड र ट्रङ्क लाइनको यो बिचको राजनीति के हो? अब पूर्व न्यायाधीश गिरीश चन्द्रलालको समितिले सिफारिस गरेको प्रतिवेदन पनि कार्यान्वयनमा आउन सकेन। कसैले कार्यान्वयन गर्नुपर्छ भन्ने, कसैले गर्नु हुँदैन भन्ने।
यस्तो व्यापारीहरूले कार्यान्वयन गर्नुपर्छ भन्छ, त्यो प्रतिवेदन व्यापारीहरूकै पक्षमा बनाइदिएको छ है। त्यो गिरीशलालको आयोग छ नि, त्यो आयोग आफैमा अवैध छ। मुद्दा चाहिँ नि तपाईँको विभिन्न सर्वोच्च उच्च जिल्लाहरूमा त्यत्र विचाराधीन अदालतमा मुद्दा विचाराधीन भएको छ, त्यो विचाराधीन मुद्दा हुँदाहुँदै ए यति पैसा रहेछ भनेर त्यो भन्ने। त्योभन्दा अगाडि सार्वजनिक लेखा समितिले त्यस्तै गरेर चाहिँ नि मिनेन्द्र रिजालको समिति उपसमिति बनाएर अध्ययन गरेर ल यो पैसा चाहिँ उठाउनुपर्छ भनेर चाहिँ प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर भनेर निर्देशन दिएको छ। महालेखाले हरेक वर्ष 22 अर्बका दरले चाहिँ नि यो विद्युत बक्यौता उठाउनुपर्छ भनेर हरेक वर्ष महालेखाले भनेको छ। कि महालेखा गलत छ होइन? अर्को कुरा, क्याबिनेटले निर्णय गरेर गठन भएको दिनेश घिमिरे हुनुहुन्थ्यो त्यतिखेर ऊर्जा सचिव, उहाँको समितिले समेत दिनुपर्छ भनेर लेखाएको छ होइन? अनि त्यो कार्यान्वयन पनि गर भनेको छ, केपी ओलीले आफैले कार्यान्वयन गर भनेको छ। भनेपछि त यो कस्तो देखियो भने नि, यो यस्तोको हातमा यो सत्ता हुँदाखेरि यो चाहिँ नि एकदम अराजकता क्या, कानुन नियम कानुन उनीहरूलाई चाहिँ लागू नै नहुने होइन, त्यो देखियो। अब यो तपाईँको 72 सालदेखि प्राधिकरणले तागेदा गरिरहेको छ, त्यो हेर्नुहोस् न, मसँग सबै डाटाहरू छ, मैले त्यही अध्ययन गरेको छु।
कतिपयले कुलमानले अब सम्पन्न भएका यो विद्युत आयोजनाहरूले विद्युत बेच्न खोज्दा रोकेका कारण दैनिक करोडौँ रुपियाँ क्षति भएको भनेर जिकिर गरिराखेका छन् अथवा कुलमानमाथि आरोप लगाइराखेका छन्। उनलाई रिझाउन नसक्दा हाम्रा आयोजनाले क्षति बेहोरिराखेको छ, यो क्षति राज्यको क्षति हो भनिराखेका छन्। यसलाई कसरी लिने?
यस्तो हो, अब कुलमान नेतृत्व भएको हुनाले उहाँलाई त्यसो जस अब जस्तो त्यो जान्छ नै, तर उहाँहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने प्रसारण लाइन बन्न नसकेको कारण खुद विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुली खेर गएको छ। चमेलियाको बिजुली सधैँ खेर जान्छ, पूर्व आउँदैन, हेर्नुहोस्, भारत जाँदैन, भारत जाने बल्ल कुराकानी हुन खोज्दैछ। चमेलिया प्राधिकरणको बिजुली हो, उसकै बिजुली खेर गइरहेछ। अब प्रसारण लाइन बन्नु कि प्राधिकरणको मात्र जिम्मा हो? यिनका कार्यकर्ता, फिल्डमा भएका कार्यकर्ता वडा अध्यक्षले रोक्छ, गाउँपालिकाको अध्यक्षले रोक्छ, नगरपालिकाको प्रमुखले रोक्छ, वनले रोक्छ। हेर्नुहोस्, एउटा रुख काट्न क्याबिनेट जानुपर्छ। अनि सरल विधिहरू चाहिँ नि सरल नबनाइदिने होइन, के प्राधिकरण एक्लैले राज्यको भनेकै प्राधिकरण हो, उसले मात्र गर्ने त कुरो हुँदैन। आफ्नै बिजुली खेर गइरहेको छ। भोटेकोशीकोमा मोहन बस्नेतले 3टा टावरमा तार टाङ्न नदिएर भोटेकोशीको बिजुली खेर जाँदैछ। हेर्नुहोस्, मोहन बस्नेतको उसलाई काङ्ग्रेसले किन चुलाएर बसेको छ, एमाले के हेरेर बसेको छ? यो राजनीतिक दलहरूकै यो देशको यो विकास विरोधी, विकास हुन नदिने यत्रो प्राधिकरण। हेर्नुहोस्, कुलमान घिसिङ आएको वर्ष 8 अर्ब घाटा थियो, 8 अर्ब
भनेको यो प्रसारण लाइन बनाउने जिम्मेवारी कुलमानको मात्रै होइन, यो राष्ट्रिय योजना हो।
होइन। अब योजना आयोगले ल अर्को एउटा उदाहरण दिनु, यस्तो त हजारवटा उदाहरण छ मसँग। वनको जग्गा अधिग्रहण गर्न महाभारत भयो भनेर एनड्याक राष्ट्रिय विकास समस्या समाधान समिति प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा ल वन सम्बन्धी ऐन र नीतिहरू चाहिँ खुकुलो बनाएर ल्याउने भनेर त्यो निर्णय भयो, निर्देशन गयो। वनले 21 दिनभित्र बना ठ्याक्क त्यसको 360 डिग्री उल्टो झन् कसेर ल्यायो। अब यिनीहरूलाई थाहा छैन त्यही कुराहरू। वनको चाहिँ एउटा के त्यो वनको डेफोले रोक्यो भन्छौँ होइन, डेफोले त रोक्यो होइन नि, कानुन त्यस्तो बनाएको छ, कानुनभन्दा कार्यविधि अझ कडा छ।
थापाज्यू, कतिपयले सामान्य कुलमान अहिले अरबपति भए, उनको सम्पत्ति छानबिन किन नगर्ने?
छानबिन गरे भइगयो नि त, डाडु पनि यिनीहरूकै हातमा छ, यिनीहरूकै मान्छे अख्तियारमा यिनीहरूकै मान्छे छ होइन, एमालेको हातमा त सबै राज्य सत्ता नै कब्जा छ नि,
तपाईँले कुलमानले भ्रष्टाचार गरे भन्ने कुरामा रत्तीभर पनि शङ्का गर्न सक्नुहुन्न, त्यो जिम्मा किन लिनुहुन्छ?
सकिँदैन। किनभने हामीले त जिम्मा के लिनु, जिम्मा हामीले लिने होइन नि, भ्रष्टाचार गऱ्यो भनेर हामीले भन्ने पनि होइन, अदालतले हो, आरोप लगाउने अख्तियारले हो।
होइन, तर गरेका छैनन् भन्ने जिम्मा लिँदै हुन्छ नि।
त्यो विश्वास हो, उनको इमान्दारिता। आज उनी प्राधिकरणको एमडी हुँदाखेरि 8 अर्बको त्यो वर्षको नोक्सान मात्र 8 अर्ब थियो, क्युमुलेटिभ लस सञ्चित नोक्सानी 28 अर्बको थियो। आज त्यो सबै घाटा सिद्ध्याएर त्यत्रो नाफामा ओन्ली वान गभर्मेन्ट इन्स्टिट्युट, कुन चाहिँ सार्वजनिक संस्था छ नाफामा गएको ल भन्नुहोस् त, राज्यको कति गइरहेको छ?
कुलमान सामान्य नागरिकका पक्षमा कतिको उदार देखिए, अर्थात् विद्युत महसुल घटाउने सन्दर्भमा
होइन, यस्तो हो, विद्युत महसुल कुलमानले घटाउने होइन, नम्बर 1 नियमन आयोगले घटाउँछ है। अर्को कुरा, यो माओवादी सरकारमा आएको बेलामा यो निःशुल्क बिजुली बाँडेर 25 लाख ग्राहकलाई 30 युनिटसम्मको 20 युनिटसम्मको बिजुली फ्री छ। त्यो भनेको झन्डै झन्डै हाम्रो यो विद्युत के अरे सिँचाइलाई दिएको सबै छुट दिएको हिसाबले त्यो अरबौँ रुपियाँ हुन्छ। हेर्नुहोस्, त्यो अरबौँ रुपियाँ त्यसरी त्यो दान बाँड्नु सट्टा मोबाइल बोक्छ 5000को 200 रुपियाँको बिजुली तिर्न सक्दैन, त्यस्तो त्यस्तो गरे होइन। अब त्यो पैसाले त हामीलाई देशभरमा तपाईँले भनेको जसरी बत्ती टक्क बल्न, तपाईँको घरमा इन्डक्सन चुलोमा अथवा हिटरमा खाना पकाउन, उसको घरमा सबैको घरमा एकसाथ बत्ती बाल्दा पनि ट्रान्सफर्मर नपड्किने, फ्युज नजाने बनाउनलाई ट्रान्समिसन लाइन र प्रसारण बनाउन 12 खर्ब लाग्छ।
बलियो बनाउनु पर्थ्यो।
प्राधिकरणलाई सरकारले अहिले पैसा दिँदैन, त्यही 8-9 अर्ब 12-13 अर्ब नाफा छ, त्यसैमा पनि सरकारको रियाल चुहाइरहेछ होइन। एउटा चाहिँ नि संस्था आज त्यस्तो तन्नम भएको, यो हेर्नुहोस्, कुलमान घिसिङ आउनुभन्दा अगाडिको 34 अर्ब रुपियाँ राज्यले प्राधिकरणको भर्ता हालेको छ नोक्सानी। त्यस्तो संस्था चुहावट कति थियो? झन्डै 26% थियो, 25.75% चुहावट, विद्युत चुहावट थियो। अहिले त्यसको आधा छ, अब सिङ्गल डिजिटमा चुहावट झर्दैछ। संस्थाको लागि यो सतीले सरापेको देश भने यही त हो नि, यत्रो यो त छर्लङ्गै छ नि।
जस्तो यो विद्युतीकरण टेन्डरमा पनि कुलमानले चर्को घोटाला गर्छन्, गरेका छन्
त्यो त छानबिन गरे भइगयो नि, छानबिन नगरिकन त त्यो गर्छन् भनेर भन्दैमा त हुँदैन नि, त्यसरी त भन्न त पाइएन, छानबिन गर्नु पर्यो न्यायिक निकायले
भन्छन्। शङ्काका आधारमा कसैलाई पोल्नु भएन।
होइन। सुन्नु न, जहिले पनि सार्वजनिक पदमा बसेका मान्छेहरू जहिले पनि शङ्काको घेरामा हुन्छन्, उनीहरूको पारदर्शी हुनुपर्छ होइन। र त्यो छानबिन गर्ने निकायहरू राज्यका निकायहरू छन्, ऐन कानुनले व्यवस्थित गरेका छन्। कुनै एउटा व्यक्ति सन्किएर कुनै एउटा पत्रकारलाई मन नपर्दैमा होइन, पूर्व एमडीहरूलाई मन नपर्दैमा चाहिँ नि कुलमानले गलत गरे भन्ने हुन्छ? त्यहाँ त कागज बोल्नु पऱ्यो, तथ्य बोल्नु पऱ्यो, भ्रष्टाचार गरेको देखाउनु पऱ्यो, छानबिन हुनु पऱ्यो नि। छानबिन अब गर्ला नि, गरोस्।
अब यो डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने राजनीति छ, जुन विवाद अब सत्तामा पुगेको छ, सरकारमा पुगेको छ, संसदमा पुगेको छ, यो के हो?
यो व्यापारीको पक्षमा नउठा भन्ने, यो देशलाई चुस्न पल्काहरूले यिनीहरूबाटै यो देश आज यो अवस्थामा आएको छ। ऋण कति 26 खरब पुग्न लागिसक्यो।
साधारण खर्चले, राजस्वले साधारण खर्च पुग्दैन। हेर्नुहोस्, 13 खर्ब छ यिनका पेट भर्नलाई, यिनलाई भत्ता, तलब भत्ता, यिनका मोटर गाडी घोडामा 13, तपाईँ हामीले तिरेको कर 13 खर्बले पुग्दैन। राजस्व उठ्छ जम्मा 9 खर्ब। हरेक वर्ष 3 खर्बका दरले सार्वजनिक ऋण बढेको बढे गरेर अहिले 26 खर्ब ऋण पुग्न लागिसकेको छ। प्रति व्यक्ति 87,000 ऋण टाउकामा परिसक्यो होइन। अर्को कुरा, यो राजस्व उठाउने मामलामा यिनीहरू त नाङ्गै हिँडेका छन् क्या। यी नेताहरू त यो डेडिकेटेडको उठाउनु हुँदैन भने जो जो भनेको छ नि, यिनीहरू त नाङ्गै व्यापारीको पक्षमा छन्, नाङ्गै हिँडेका छन्, यिनीहरूलाई थाहै छैन। तैपनि लाज पचाएर बिजुलीको पैसा तिर्नु पर्दैन भन्छ। प्रधानमन्त्रीले संसदमा भन्ने हो, राजस्व उठाउने मामलामा हाम्रो ऐन कानुन कति कडा छ। सरकारी बाँकी सरह असुल हुन्छ, त्यो व्यक्तिले तिर्न नसके पनि त्यसका छोरा नातिले तिर्नुपर्छ राजस्व भन्ने कुरा। देवस्व खाएको यिनीहरूले होइन, दलहरीमा देवस्व छोड्ने नछोड्नेले राजस्वलाई छोड्छन्, त्यो देखिया छ।
प्रधानमन्त्रीले सामान्य एउटा कर्मचारीसँग यो ढङ्गको प्रतिकारमा उत्रनुलाई कसरी लिने?
कुलमान कति शक्तिशाली रहेछ त। त्यो त अस्ति कुलमान प्रधानमन्त्रीको एउटा आदेश मान्दे भने जस्तो हिसाबले मानिदिएको जस्तो देखिएन, हटाउन सकेन त। हटाएको त बङ्गलादेशको प्रकरण हुन्थ्यो, ठ्याक्क त्यो हावा आउला थियो। एउटा बाहना चाहिन्छ क्या त्यो बङ्गलादेश प्रकरण हुनलाई, एउटा बाहना चाहिन्छ, त्यो बाहना कुलमान हुन्थ्यो। त्यसमा चाहिँ सरकारले बुद्धि पुऱ्याएर हटाएन।
भनेको कुलमानका पक्षमा सिङ्गो देशका नागरिक छन्, कुलमानलाई केही कारवाही भइहाल्यो भने बङ्गलादेशको अवस्था हुन सक्छ।
सबै सबै जनता छ नि होइन। ल कानुनले अदालतले गरोस् न कारबाही, यस्ता नेताहरूले यिनलाई कसले, यिनलाई चाहिँ कसैले कारवाही गर्न नसके यस्ता नेताले कारवाही गरेर कारवाही हुन्छ? उनीहरूको हातमा सबै छ नि, राज्य शक्ति संयन्त्र सबै उनीहरूको छ, गरेर त भइगयो नि त। तर जनता चाहिँ कुलमानको पक्षमा छ। कुलमानलाई चलाउनु, बक्यौताको केसमा चलाउनु भनेको अरिङ्गालको गोलामा हात हाल्नु सर हो। यी नेताहरूको लागि, सरकारको लागि त्यति धेरै ठुलो त्यो भारी पर्नेवाला छ।
अब कुलमान विद्युत प्राधिकरणको नेतृत्वमा नपुगेका भए विद्युत उत्पादनका क्षेत्रमा अथवा विद्युत उपयोगका क्षेत्रमा देशले, देशका नागरिकले ठुलो क्षति बेहोर्नु पर्थ्यो कि
लोड सेडिङ अहिलेसम्म हुन्थ्यो, अहिलेसम्म हुन्थ्यो लोड सेडिङ। कसरी म भनिदिउँ, यिनीहरूले लोड सेडिङ गराएर उद्योगलाई यसरी दिएर उद्योगबाट कमिसन खान्थे यिनीहरू, हप्ता असुल्थे। उद्योगले जेनेरेटरबाट बत्ती बाल्नु परेको अवस्थामा 27 रुपियाँ पर युनिट पर्छ। यो बिजुली यिनीहरूले 5 रुपियाँ, त्यो टिओडी मिटर अनुसार 5 रुपियाँ युनिटमा चाहिँ नि यिनीहरूले बत्ती बाले भनेपछि 22 रुपियाँ पर युनिट व्यापारीहरूलाई फाइदा भयो होइन। त्यो 22 रुपियाँमा 50% खायो नि प्रति युनिट 11 रुपियाँ यिनीहरूले, यी नेताहरूले खान्छन्, नेता मन्त्री प्राधिकरणका पूर्व कर्मचारीहरूले। त्यतिखेरका कुलमानले चाहेको भए ऊ पनि त्यसै गरेर हप्ता आइरहन्थ्यो। मैले लेखाएको थिएँ नि त अन्नपूर्ण पोस्टमा, लोड सेडिङमा भ्रष्टाचार भयो, 8 घन्टा लोड सेडिङ बढी गराएको छ भनेर त्यतिखेर लेखाएको थिएँ। मुख्य सचिव थिए त्यतिखेर पौडेल, पौडेलले छानबिन पनि गराएका थिए। त्यही छानबिन गराएर यो डेडिकेटेडको इस्यु आयो उद्योगलाई। त्यहाँ हेर्नुहोस् त, पूर्व एमडीहरूले कति सिफारिस दिएको छ, त्यो सिफारिस त्यसै दिन्छन्, त्यसै दिया होला नि। डेडिकेट ट्रङ्क लाइन, एक सब स्टेसनदेखि अर्को सब स्टेसनबाट आएको लाइन जहाँ बिजुलीको उपलब्धता र गुणस्तर 99.9% हुन्छ, त्यस्तो बिजुली तपाईँ हाम्रो यहाँ अलिकति ट्रान्सफर्मर सुसेको भने घरमा बत्ती जान्छ, कम्प्युटर कति बिग्रिन्छ यहाँ राख्नु परेको छैन, त्यहाँ त बत्ती नै नजाने बिजुली। त्यस्तो सेवन गरे उनीहरूले, उपभोग गरे। अनि पैसा तिर्ने बेला के चिज गर्ने?
यो पैसा उठ्ला?
गतिलो प्रधानमन्त्री आयो भने 7 दिनमा देशलाई एउटा, मैले यही कुरा अस्ति एउटा टेलिभिजनमा भनेको थिएँ, देशप्रति अलिकति वफादार
22 अर्ब।
सबै उठ्छ। तर त्यसमा विद्युत नियमन आयोगको मिस्टेकले गर्दाखेरि झन्डै 11 अर्ब चाहिँ व्यापारीहरूलाई बढी तिर्नु परेको छ। भयो के भने यसको सिलसिला हेर्नुहोस् है, 75 साल वैशाख 31 गते लोड सेडिङ मुक्त भयो। अनि प्राधिकरणले के गरिदियो भन्दाखेरि बिलिङ गर्न छोडिदियो, डेडिकेटेडको प्रिमियम 67% जुन बढी तिर्नु पर्थ्यो त्यो गर्न छोडिदियो। अब उसले के गर्यो, नियमन आयोग आइसकेको थियो, नियमन आयोगमा निवेदन हाल्यो, किनभने यो बिजुलीको महसुल लिने नलिने निर्णय प्राधिकरणले गर्ने होइन क्या, नियमन आयोगमा उसले निवेदन हाल्यो, प्राधिकरणले निवेदन हाल्यो र यिनीहरूलाई चाहिँ लोड सेडिङको यो प्रिमियमवालामा लगत कट्टा गरिदेऊ भनेर। त्यो विद्युत नियमन आयोगले 1 वर्षसम्म हेर्दैन। अनि तैँले चाहिँ त्यो 75 साल पछिको हो वैशाख 21 पछिको चाहिँ बिल किन काटिनुहोस् भनेर महालेखाले बेरुजु निकालिदियो।
अनि त्यो हिसाब गर्दाखेरि प्राधिकरणले त छोडिदिएको थियो त, प्राधिकरणले लिन अब म तिमीलाई प्रिमियममा अब लिन भएन भनेर छोडिदिएको थियो, महालेखाले बेरोजी निकालिदियो। अनि त्यो लगत कट्टा नियमन आयोगले गर्दैन, आयोगमा चाहिँ अब त्यो एक वर्षसम्म हेर्दै हेर्दै हेरेन, त्यो पैसामा चाहिँ उद्योगहरूलाई मर्का परेको छ, किनभने त्यो त लोड सेडिङ अन्त्य भइसक्यो। तैपनि ह्याभिङ सेड that, तैपनि उहाँले त आम जनताको भन्दा अझ क्वालिटीको उच्च स्तरीय बिजुली त फेरि लिएको पनि त हो नि, अहिले पनि त लिइरहनु भएको छ नि, पैसा त फेरि साधारण छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइन त अहिले पनि छ।
कुलमान नेतृत्वमा पुगेपछि उनले गरेका कामहरू बुझ्ने गरी भनिदिनुहोस् त।
बुझ्ने गरी एक नम्बरमा लाटाले नै बुझ्छ, लोड सेडिङ अन्त्य भयो, नम्बर 1, राइट।
अन्त्य भयो।
अर्को चुहावट 50%ले चुहावट घट्यो। तपाईँको त्यतिखेर कुलमान आउनुभन्दा अगाडि मध्य मस्याङदी र काली गण्डकीले उत्पादन गर्ने बिजुली बराबरको चुहावट थियो। चुहावट दुईवटा हुन्छ, एउटा प्राविधिक होइन, प्राविधिक भनेको चाहिँ ट्रान्समिसन लाइनहरू लामा हुनु अनि लो क्वालिटीका चाहिँ नि कम भोल्टेजका हुनु, त्यो प्राविधिक हो, ट्रान्सफर्मरहरू चाहिँ नि पुराना हुनु। अर्को चोरी हुन्थ्यो, चोरी घट्यो। हेर्नुहोस्, चोरी घटाउनै सक्दैन। एडिबीले लोन दिँदाखेरि चुहावट, विद्युत चुहावट 2%ले घट्नुपर्ने भन्ने शर्त लगाउँथ्यो पहिला, चुहावट आधा घट्यो। त्यत्रो घाटामा गएर कर्मचारीलाई तलब खुवाउन नसकेको प्राधिकरण सबै ऋण तिरेर सबै सञ्चित नोक्सान पुरा गरेर 84 अर्ब नाफा कमाइथ्यो कुलमानको 8 वर्षको अवधि, 84 अर्ब नाफा। ल कुन चाहिँ संस्थामा यी कुन चाहिँ नेताका कार्यकर्ता रूपी जुन भर्ती गर्छन् यिनले, कुन चाहिँ संस्थामा यिनका हाकिमले त्यो काम गर्न सकेको छ ल भन्नुहोस् त। त्यो हामी तपाईँहरूले छर्लङ्गै देखाएको छौँ। त्यो भयो। देशभर प्रसारण लाइन हेर्नुहोस्, पूर्व पश्चिम, अब हाम्रो बुटबलदेखि पश्चिम प्रसारण लाइनै थिएन 132को है, अब अहिले त्यो सुदृढ हुँदैछ है। 200 400 केबीको प्रसारण लाइन बन्यो, 220का बने, 132का बने। अब उत्तर दक्षिण प्रसारण लाइनको अब सकिन सकिन लागिसकेको छ, उत्तर दक्षिण पूर्व पश्चिम सकिन लागिसकेको छ। देशभरि प्रसारण लाइनको सञ्जाल कायम छ। अब जुन ठाउँबाट उत्पादन गरे पनि अबका केही वर्षमा बिजुली खेर जाँदैन, क्वालिटीका बिजुलीहरू दिन प्रतिदिन आउनेवाला छन्, अहिले आइ पनि रहेका छन् होइन। यो भनेको त अनि तपाईँलाई क्रेडिट रेटिङमा सबभन्दा हाइएस्ट नम्बर दिएको छ विद्युत प्राधिकरणलाई। पहिला प्राधिकरणका कर्मचारी भन्दाखेरि शिर नुहाएर हिँड्थ्यो भने अहिले शिर ठाडो पारेर हिँड्ने भएको छन्। उनीहरूलाई आफ्नो चाहिँ संस्थाप्रति त्यो गौरव छ। त्यो केले गर्दाखेरि सबै व्यवस्थापनले गर्दाखेरि भएन। अब केही भइदियो भने हिजो लोड सेडिङ गराएर पैसा खाएको थिए अरूले, त्यो त हामीले लेखेकै हो, देखेकै हो। अब कुलमानले आएर बत्ती बालिदियो भनेर त्यसको रिस्क चाहिँ बढी छ।
अब मुलुकका प्रधानमन्त्री कुलमान विरुद्ध हुने, मुलुकका ठुला भनिएका पार्टीहरू उनका विरुद्ध हुने, कार्यकर्ता अरिङ्गाल बन्ने र हुँदाहुँदा भ्रष्टाचार गर्यो भनेर अख्तियारमा मुद्दा पर्ने, यी घटनाले कुलमानको आत्मबल अलिक कमजोर भयो होला कि?
हुँदैन, त्यस्तो मान्छे नै होइन। झन् आत्मबल झन् उसको बढेको देखिन्छ, थाहा छ नि। त्यो त्यतिकै त्यो आत्मबल कसरी आउँछ भन्नुहोस् त? केही गल्ती गरेको भए त ढाकछोप गर्ने सबै ऊ कम्प्रोमाइज क्वेसन चाहिँ गलत काममा कम्प्रोमाइज गर्दैन। केपी ओलीलाई त्यो तामाकोसी भी भन्ने लाइसेन्स दिए भए, त्यो प्रोजेक्ट बेच दिएको भए यो समस्या आउँदै आउँथ्यो। ऊ त प्राधिकरणको हितको लागि उसले गर्नुपर्ने एउटा चाहिँ ड्युटी निभाएको कारणले गर्दाखेरि आज यो सबैजना अरिङ्गाल भनेर टोक्न लागेको कारणले त्यो उसको इमान्दारिता, इमान्दार मान्छेसँग सबजना डराउँछ, सबजना झुक्छ। यो अहिले देखेको त्यही हो। त्यही भएर उसलाई डर छैन, फाइट गर्छ, जनता उसको पक्षमा छ।
कुलमानमाथि शङ्कै नगर्नु,
शङ्का होइन, शङ्काको सुविधा सबैलाई हुन्छ होइन। सुन्नुहोस् न, कसैले भन्दैमा सडकमा गएर कुलमानले भ्रष्टाचार गर्यो भन्दैमा हुँदैन। त्यसको प्रक्रिया होलान्, विधि होलान्, कानुन छन्, राज्य सत्ता यिनीहरूकै हातमा छ। छानबिन गराए भयो, दुधको दुध पानीको पानी देखिहालिन्छ।
मुद्दा दायर गर्नुभन्दा अगाडि, निवेदन दिनुभन्दा अगाडि भ्रष्टाचार गरेको छ कि छैन पूर्ण तयारीका साथ कम्तीमा जानु पर्थ्यो। यत्तिकै बदनाम गर्नु पाइन्न भन्ने तपाईँको तर्क।
होइन। जस्तै ल भन्नु, कुलमान घिसिङका दाजुभाइलाई जोडेको छ, त्यो भिन्दोबाट छुटिसके दाजुभाइहरू आफ्नो चाहिँ आर्थिक अवस्था हैसियत आफ्नो चाहिँ आर्जन गरेर आफ्नो बल बुद्धि लगाएर चाहिँ व्यापार गरेर खान नपाउनु, त्यहाँबाट त्यो जोड्नुपर्छ। त्यो भनेको त के भन्छ त रिस डाहा, त्यति रिस डाहा त त्यो पूर्व एमडीहरूले पनि गर्दैन। यत्रो नाम चलायो भने त्यतिखेर चाहिँ नाम चलायो भने मान्छे भनेपछि कुन स्तरको रहेछ भने त अहिले देखिहाल्यो नि।
भनेको पूर्व प्रहरी अधिकृत रमेश खरेल अलि
अब एउटा सुन्नु न तपाईँ, होइन त्यत्तिकै यो उनको केस के उसको के चाहिँ आयो, गिरिबन्धुमा रमेश खरेलले अहिलेसम्म बोल्यो, गिरिबन्धु सुडान घोटाला काण्ड प्रहरीकै त्यो सुडानमा खोइ बोले यत्र यत्र काण्ड ओम्नी भए यति होइन, देशको भएभरको चाहिँ नि जग्गा, सरकारी जग्गा जति सबै यति समूहलाई चाहिँ बेच्दाखेरि यी कहाँ थिए खोइ? हामीले त लेखा लेखेको थियौँ त, हामीले त बरु लेखेर नै थाहा भयो उनीहरूलाई, हामीले त बरु हाम्रो धर्म निर्वाह गरेका थियौँ। खोइ त यदि त्यस्तो भ्रष्टाचारको अभियान त हुनु भने अहिले गिरिबन्धुमा बोल्नु पर्दैन, अनसन बस्नु पर्छ कि पर्दैन त्यो गोविन्द घिसी जस्तो? गिरिबन्धुलाई चाहिँ नि छानबिन नहुने हो भने ल त अनसन बस्न सकुन् त, त्यो होइन। अर्कै भेस्टेड इन्ट्रेस्ट, यो डेडिकेटेडसँग जोडिएको एउटा केस हो, एउटा फिगरलाई।
भनेको तपाईँले रमेश खरेल र व्यापारीको पनि साँठगाँठ छ भन्दै हुनुहुन्छ।
नत्र यो किन आउँछ त? उहाँले यो डेडिकेटेडको इस्यु लेखेदेखि उहाँले त त्यो एउटा टेलिभिजन कार्यक्रममा त्यो बिना आधार पत्रकारिता, हामी पनि पत्रकार हो नि, समाचार लेख्दाखेरि प्रुफ चाहियो नम्बर 1, दोस्रो व्यक्तिको भनाइ उसको भनाइ पनि त राख्नु पऱ्यो नि, एकपक्षीय हुन्छ। त्यही भएर नेपालमा पत्रकारिता खस्केको चाहिँ नि जे मन लाग्यो त्यही। अब त त्यो पनि छैन, अब त साइबर ब्युरो के अरे साइबर क्राइम पनि लाग्छ डिजिटल माध्यमबाट व्यक्तिको चरित्र हत्या गर्दाखेरि।
थापाज्यू, जस्तो नि विद्युत प्राधिकरणका पूर्व निर्देशकहरूले यो लोड सेडिङ अन्त्य गराउन सक्थे कि सक्दैनथे?
त्यतिखेर मैले लेखा पनि हो, 8 घन्टा लोड सेडिङ बढी भयो भनेर, तर कम गराउन सक्थेँ। एकजना पूर्व एमडी, यहाँ नाम नलिउँ है, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, एकजना एमडीले मलाई बोलाउनु भयो, मेरो आधा कार्यकाल सकिन लागिसक्यो, खोइ राम्रो केही काम देखिने काम गर्न सकिनँ, केही छ आइडिया भनेर उहाँले मलाई भन्नुभयो। म यो क्षेत्रमा लेखिरहेको धेरै भएको हुनाले अनुभवको हिसाबले भन्नुभयो होला। अनि मैले त लेख्दै आएको मान्छे हो, लेखेको कुरो म तपाईँलाई बताइदिन्छु भनेर ल नोट गर्नुहोस् भने उहाँले नोट पनि गर्नुभयो। सबै त्यतिखेरको यी उद्योगहरूले अनधिकृत तौरले चाहिँ नि यो डेडिकेटेड, त्यतिखेर डेडिकेटेड भन्ने चाहिँ पछि नियमावली नै बनाएर दिएको, त्यतिखेर उद्योगभित्रै चाहिँ नि त्यो ट्रान्सफर्मर राखेर स्विचहरू राखेर अनधिकृत तौरले बत्ती लिएका थिए है। मन्त्रीका फोर्समा, प्रधानमन्त्रीका फोर्समा, नेताका फोर्समा, एमडी त्यो पैसाका फोर्समा त्यो बत्ती त्यसरी ल्याएको थिए। मैले के भनेको थिएँ ती एमडीलाई, तपाईँ यो उद्योगलाई लोड सेडिङको दायरामा राखिदिनुहोस्, कम्तीमा पनि पिक आवरमा बेलुका बेलुका साँझ पखकोमा चाहिँ नि 4 घन्टा 5 घन्टा पिकमा राखिदिनुहोस्, अनि बिजुली निरन्तर दिनुहोस्,
सर्वसाधारणलाई
अनि त्यसपछि त्यो बिजुली घट्छ, त्यो लोड सेडिङ त घट्छ। 8 घन्टा त यहाँ मेरो इनर्जी क्यालकुलेसन गर्दाखेरि यिनै देखियो भने उसले एकदमै त्यसलाई नोट गरेर पहिला गएर शिवम सिमेन्टको लाइन काट्नुभयो। शिवम सिमेन्टले त्यतिखेर अनधिकृत तौर ल्याएको थियो, मैले त्यो न्युजै लेखाएको थिएँ है। शिवम सिमेन्टको लाइन काट्नुभयो, अनि उसमा जानुभयो बारा पर्सा रौतहट लाइन काट्दै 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 विराटनगर पनि काट्नुभयो, रिलायन्स स्पिनिङ मिलदेखि लिएर कतिको सबैको काट्नुभयो। तर उहाँले मलाई भन्नु भएन, ल मैले लाइन काट्दै भए म त समाचार लेखिदिन्थेँ नि त, त्यो समाचारमा आइसकेपछि त उहाँलाई अझ बढी राम्रो हुन्थ्यो नि त होइन, ल जनताको पक्षमा अब हुन लाग्यो है त भन्ने हुन्थ्यो, बोल्नु भएन, खबर दिनु भएन।
बलियो हुनुहुन्थ्यो,
तर लाइन काटेर मलाई आइसकेको छ खबर। 2 दिनपछि जोड्दै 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 आउनुभयो। यो कुराको साक्षी मै छु, हेर्नुहोस्। उहाँले चाहेको भए तत्कालीन अवस्थामा 8 घन्टा घट्थ्यो,
त्यो बेलै उहाँ कुलमान हुनुहुन्थ्यो,
त्यो बेला कुलमान हुनुहुन्थ्यो। अब उहाँले अब कुलमानले के गरिदिनु भयो, उद्योगीहरूलाई बोलाउनु भयो, ल तपाईँहरू यो पिक आवरमा चाहिँ नि लोड सेडिङमा बसिदिनुहोस्, म तपाईँलाई 20 घन्टा अनवरत बत्ती दिन्छु, तपाईँ 4 घन्टा मात्र लोड सेडिङ हुन्छ भन्दाखेरि सब उद्योगी खुसी भए। सबैले त पैसा खुवाउँदैनन् नि, पैसा खुवाउँदाखेरि त कम्पिटेटिभ प्रतिस्पर्धी क्षमतामा नि कम हुन्छ, उहाँहरूले मान्नुभयो। अनि उद्योगलाई पहिला त कति थियो त्यतिखेर 350 मेगावाट थियो उद्योगले खपत गरेको, त्यो बिजुली पहिला उहाँले चाहिँ नि लोड सेडिङमा राख्नु, अनि पहिला काठमाडौँ भ्यालीबाट टेस्ट गर्नुभयो है। अनि त्यसपछि के भयो भने त्यो लक्ष्मी पूजाको दिन 73 सालको लक्ष्मी पूजाको दिन मलाई प्रबल अधिकारी त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो, प्रवक्ता पनि हुनुहुन्थ्यो, उहाँले मलाई एलडिसीबाट फोन गर्नु, विकासजी लक्ष्मी पूजामा बत्ती जाँदैन, समाचार बनाउनुहोस् भने। म त्यतिखेर अन्नपूर्ण पोस्टमा थिएँ, हाम्रो त पत्रिका बन्द भइसक्यो भने तपाईँको अनलाइनमा हाल्नुहोस् न, मैले ल भनेर घरबाट बनाएर पठाइदिएँ। हाम्रो अनलाइन यति त्यो के भन्छ त्यसलाई डाउन भयो, धेरैले एकैचोटि हेर्दाखेरि त्यो डाउनै भयो कि सर्भरै डाउन भयो भनेपछि कति चासो थियो त्यतिखेर।
चल्यो, डाउन भयो, सर्भर डाउन भयो
हो, यस्तो अवसर कुलमानभन्दा अगाडिका एमडीहरूलाई पनि थियो क्या,
थियो, तर उनीहरूले अवसर लिन सकेनन्, चाहेनन्, अथवा दबावमा परे अथवा प्रभावमा परे,
सकेन, चाहेन, दबावमा पनि परे, प्रभावमा पनि परे, अथवा प्रलोभनमा पनि मिलीभगतमा बसे।
मिलीभगतमा बसे। हजुर, विकास थापाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी आम जनचासोका विषयमाथि तर्कपूर्ण धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि मेरो अफिसमै आएर, कार्यालयमै आएर तपाईँको जस्तो लोकप्रिय एउटा माध्यमबाट, तपाईँ भनेको त यो आवाजको किङ नै भन्छ एफएमको, रेडियोको, टेलिभिजनको उसमा होइन, र मलाई पनि आफ्नो केही भनाइराख्ने अवसर दिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। दर्शकवृन्द, कार्यक्रममा आज हामीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरे भनिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना ऊर्जा विशेषज्ञ एवं पत्रकार विकास थापा। कार्यक्रम गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा एफएम 96.4 मेगासँगै अन्य 7वटा विभिन्न एफएम रेडियोबाट सुनेर हामीलाई साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।